चाहिँ मलाई लागेकै थिएन, म त सक्दिनँ नै सोचेको थिएँ। मैले मेरो निर्देशकलाई पनि मैले दुई तिनचोटि सोधेँ, are you sure, तिमीलाई लाग्छ मैले यो क्यारेक्टर गर्न सक्छु भनेर मैले उसलाई सोधेको थिएँ। उसले होइन, तपाईँकै लागि मैले तपाईँ नै सोचेर लेखेको, त्यही भएर तपाईँले नै गर्नुपर्छ भन्यो। अनि त्यसपछि पनि मलाई डाउट लाग्यो, जब कि म ट्रेनिङमा गएँ, ट्रेन मैले गर्न सकिनँ, 2-3 दिन मलाई एकदमै गाह्रो भयो, मैले गर्नै सकिनँ ट्रेनिङ होइन। सो त्यसपछि चाहिँ हुँदैन कि जस्तो पनि फिल भएको थियो। तर जब मलाई अरू मेरो साथीभाइहरू, निर्देशक निर्माताहरूले चाहिँ तिमीले नगरे हुन्थ्यो एक्सन फिल्म, लभ स्टोरी नै गरे हुन्थ्यो भनेपछि चाहिँ अनि मलाई जोस आयो कि होइन, म त ट्राई गर्छु होइन, कतिको चाहिँ सक्दो रहेछ। अब मलाई मेरो निर्देशक चाहिँ खुसी हुनुहुन्छ, जति पनि रिजल्ट आइसक्यो होइन, फिल्मको फुटेजहरू हेरेर निर्देशक खुसी हुनुहुन्छ, म पनि टु सम एक्सटेन्ट खुसी छु। अब फुल फिल्म हेरेपछि थाहा हुन्छ। अब आशा छ तपाईँहरूले पनि भदौ 6 पछि चाहिँ यो मेरो क्यारेक्टरलाई रुचाइदिनुहुन्छ होला। Thank you. तर म रिग्रेट गर्दिनँ। Thank you.
सङ्घर्षमा केही कुरा भन्न चाहन्छु थोरै। एकदमै जस्टिस दिएको छ नम्रताले यो जाइरा क्यारेक्टरलाई। मैले पनि पर्सनली त चिनेको थिएन यो मुभी गर्नुभन्दा अगाडि। मलाई पनि अब जेन्युनली मलाई पनि सक्ला र भन्ने यो चाहिँ एउटा प्रश्न चाहिँ आएको थियो, उठेको थियो मलाई। तर जुन उनीहरूको हार्डवर्क, नम्रता र सृजनाको जुन त्यो अवधिमा उनीहरूले जुन ट्रान्सफर्म गर्यो र स्किल्सहरू डेभलप गर्दै गयो, एकदमै राम्रो क्यारेक्टर बिल्डअप गरेको छ। र प्रश्न
कसरी फिल्ममा इन्भल्भ हुनुभयो? किनभने पोखराबाट नर्मल्ली काठमाडौँको मुभीमा चाहिँ अलिकति पोसिबल भइरहेको छैन, कसरी पुग्नु भयो?
हजुर, उनीहरू चाहिँ जस्ट लाइक मेरो प्रोफेसनली पनि म फिटनेस ट्रेनरै भएँ। उनीहरूलाई चाहिँ त्यही क्यारेक्टर नै, रियल लाइफ क्यारेक्टर नै खोजिरहेको थियो उनीहरूले चाहिँ। र मलाई कल आयो नम्रताको, पछि कुरा भयो, काठमाडौँमा भेटेँ डिरेक्टर साहब र आशुतोष र नम्रतालाई। त्यसपछि केही कुराहरू भयो। अनि पहिला मेरो एक्सपिरियन्स त्यति साह्रो थिएन, म्युजिक भिडियोजहरू गरेको थिएँ र मैले एक्टिङ पनि कहिले सिकेको छैन। र यो मुभीमा कस्तो भएको छ भन्दाखेरि हामी डेब्यू कलाकारहरूलाई चाहिँ एक्टिङ चाहिँ गर्ने होइन, जस्तो रियल हो त्यसरी नै पेस आउनु पऱ्यो भनेर एकदमै जे हो त्यही रियल छ है। अनि म प्रोफेसनल फिटनेस ट्रेनर भएको कारणले नि मलाई अलिकति सजिलो भयो भनौँ न। म अर्कै फिल्ड भएको भए चाहिँ गाह्रो हुन्थ्यो एज अ कोच, त्यही भएर रियल कुरै थियो क्यामेरामा उतारिएको, त्यही भएर सजिलो भयो। पछि चाहिँ त्यही कुरा भएको थियो, उनीहरूले चाहिँ फिटनेस ट्रेनरहरू कोही खोजेको रहेछ पहिला। अनि जस्ट जोक जोकमा कुरा भएको थियो हाम्रो, पहिला अर्को खोजेको थियो, अनि त्यसपछि पछि हजुरलाई हामीले चुज गऱ्यौँ भनेर भनेको थियो। अनि मैले जोकमा मेरोभन्दा नि एक्टिङ नराम्रो थियो भनेर त्यसरी चाहिँ कुरा राखेको थिएँ। संजोगवश र प्रोफेसनल पनि यही फिल्डमा भएको हिसाबले त्यही क्यारेक्टर भएकोले मैले यो रोल पाएँ। Thank you.
Thank you.
थोरै चर्चा गरिदिउँ न प्लिज।
तपाईँहरूले त्यो ट्रेलर हेर्दै गर्दाखेरि त्यहाँ एउटा लाइन बोल्छ होइन, I am the king and I'm here to rule. त्यो भन्ने बित्तिकै त अब ग्ल्यामर, किस मिस, दुनियाँदारी, एक्सन जम्मै आइहाल्यो होइन त
अब हजुर चाहिँ त्यसमा लुक्स वाइज तपाईँ कोबाट इन्सपायर कोही हुनुहुन्छ कि?
राजा। अब म चाहिँ त्यस्तो कोहीबाट इन्सपायर चाहिँ भएको होइन यो क्यारेक्टर बनाउँदाखेरि होइन। अनि जसरी मेरो डाइरेक्टर साहबले मलाई नेरेट गर्नुभयो अनि उहाँको लाइक जुन इमेज थियो होइन, अनि त्यो इमेजमा चाहिँ मैले काम गरेको हो होइन। अनि त्यसको लागि अब हाम्रो नम्रता, ड्रेस डिजाइनर, मेरो डिरेक्टर, राइटर सबैजना हामी बस्यौँ होइन। अनि डिस्कस गर्दाखेरि जे जे चिजहरू निस्किँदै गयो होइन, अनि त्यो एनिमल भनौँ न, त्यो एनिमल खोज्दै गएँ, खोज्दै जाँदाखेरि त्यो सबै स्वरूप बनेको हो। अनि फिल्ममा चाहिँ जुन तपाईँहरूले लाइक मेकअपको कुराहरू गर्दै हुनुहुन्छ तपाईँले होइन, त्यो केही घटनाहरू छ जोसित त्यो रिलेटेड छ, र त्यसको लागि मलाई लाग्छ भदौ 6 गते कृष्ण जन्माष्टमीको दिन यहाँहरूले त्यसको जवाब पाउनुहुन्छ। Thank you so much.
नमस्ते, म जुना थापा, रेडियो अन्नपूर्ण र 16 टिभीमा आबद्ध छु। मेरो प्रश्न नम्रताजीलाई रहेको छ। विशेष गरी अहिले यो फिल्म वुमन ओरिएन्टेड भनिसक्नुभयो, हामीले ट्रेलर टिजर पनि हेरिसकेका छौँ, त्यसमा पनि देख्न सकिन्छ उहाँ नै हाबी हुनुहुन्छ होइन। अहिले वुमन रिलेटेड मात्र होइन कि अरू फिल्महरू पनि अब लस्ट।
भइराखेको अवस्था छ, त्यति नचलिरहेको फिल्म पनि कम बनिरहेको छ, नत्र पोहोरको दाँजोमा यति बेला चार चारवटा फिल्म जुधिराखेको थियो, तपाईँहरूको एक हप्तामा एउटा मात्र भयो सिक्वेन्स मिलिरहेको छ होइन। राम्रो होस्, हामी शुभकामना पनि दिन्छौँ। र यो वुमन ओरिएन्टेड फिल्महरू त झन् सुपर फ्लपै भइरहेको अवस्था छ, त्यसमा पनि नम्रताजीले यो खालको स्पोर्ट्स बेसको फिल्म त्यो माथि पनि आफै प्रड्युस गर्दै हुनुहुन्छ, यो हिम्मत चाहिँ तपाईँलाई कसरी आयो?
यो हिम्मत चाहिँ मलाई कसरी आयो भने यो कसैले हिम्मत नगर्नु भएकोले मैले हिम्मत गरेको हो होइन।
यो चल्छ भन्नेमा तपाईँ चाहिँ कुन आधार छ जाएर?
हजुर, अब यस्तो कस्तो हुन्छ भन्दाखेरि फिल्म तपाईँले बनाउँदाखेरि, तपाईँले कुनै पनि स्क्रिप्टमा काम गर्दाखेरि यो फिल्म चल्दैन भनेर त अभियसली काम गर्नु हुँदैन होइन। यो फिल्म राम्रो होस्, अलिकति फरक किसिमको फिल्महरू दिउँ, किनभने अडियन्सले पनि जहिले कम्प्लेन गरिरहनुहुन्छ, मलाई कमेन्ट गर्नुहुन्छ केही डिफ्रेन्ट हुनु पऱ्यो, जहिले एउटै भयो एउटै भयो भनेर होइन। सो हामीले एज अ फिल्म मेकर र मैले यो 10 वर्षको अवधिमा जे जे सिकेँ होइन, जे जे देखेँ, सो त्यो एक्सपिरियन्सले चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ यस्तो खालको फिल्मको चाहिँ आवश्यकता छ जस्तो लाग्यो होइन। र मलाई पनि के भयो भने जब मेरो डिरेक्टर कन्फिडेन्ट हुनुहुन्थ्यो, एउटा एक्सन फिल्म राम्रो बन्न सकिरहेको छैन, त्यो माथि फिमेल लिड भएको थिएन, एउटा कमर्सियल स्टाइलिस एक्सन फिल्म बनाउने प्रयास गरेको छौँ। र यसमा चाहिँ I think अब चल्ने नचल्ने भनेको त त्यो रिलिज भएपछि थाहा हुन्छ। हामीले एउटा राम्रो फिल्म बनाउने प्रयास गरेको छौँ होइन। र त्यो जति पनि मैले सामग्रीहरू हेरेको छु, फिल्म हेरेको छु, त्यो हेर्दाखेरि चाहिँ दर्शकले पनि रुचाइदिनुहुन्छ होला, ए यतिको फिल्म पनि बन्यो है नेपालमा भनिदिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र अब कुनै फिल्म चलेन भनेर हामीले हरेस खानुहुन्छ जस्तो लाग्दैन, किनकि मेरो पेसै यही हो, म फिल्मकर्मी हो होइन, मेरो कामै फिल्म बनाउने र फिल्ममा काम गर्ने हो। र फिल्म चलेन भनेर मैले फिल्म बनाउन छोड्ने त कुरा पनि आउँदैन, त्यही भएर thank you.
अरू केही जिज्ञासा छ?
समयमा पनि आफ्नो समय निकालेर आइदिनु भएकोमा र हाम्रो राजेश दाईलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। राजेश दाईले यति छोटो समयमा यति राम्रोसँगले प्रिपेयर गरिदिनु भएकोमा र डुङ्गा रेस्टुरेन्टलाई पनि अल the best भन्न चाहन्छु। Thank you very much हामीलाई यति सपोर्ट गरिदिनु भएकोमा, धन्यवाद।
यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद।